गरे।
गाइस माया त गर्नुपर्छ। यो सुड्डीमा कहाँ भाग्यो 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 खाने भने भन्ने थियो।
मलाई लास्टै भोक लाग्यो कि सुजन, हिजो कस्तो भात।
ए प्लस
अङ्कलको टिपलो साथी
خطير ودماغي بتعمل شايف عظمة.
सो यस फेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
सन्चै आरामै हुनुहुन्छ अनि हामी पनि सन्चै छौँ। अनि आफ्टर लङ टाइम पछि भ्लग सुरु गरिरहेको छौँ। अनि किनभने हामीले भ्लग नगरेको कारण के हो भने हाम्रो मोबाइलले सपोर्ट गरिरहेको छैन, थोरै मोबाइलको इस्युले गर्दाखेरि चाहिँ हामीले भ्लग नहालेको होइन। अनि अब कति नहाल्नु भनेर चाहिँ हजुरहरूको माझ दसैँ पनि आइसकेको छ नि त, त्यस कारणले गर्दा हामीले चाहिँ भ्लग स्टार्ट गरेको। मोबाइलले जति सपोर्ट गर्छ त्यति चाहिँ हामीले चाहिँ भ्लग गराउनेछौँ। सबैजनाले हेरेर साथ सपोर्ट र माया देखाइदिनु हुन विनम्र गर्दछु। अनि सब्सक्राइब नगर्नु भएको जतिले चाहिँ च्यानलमा सब्सक्राइब गरिदिनुहोस् अनि बेल आइकन दबाउन चाहिँ नबिर्सिनुहोस् अनि माया र साथ सपोर्ट दिनुहुन्छ भने मैले ठुलो आश गरेको छु।
अनि
आज चाहिँ शुभ बिहानी सबैजनालाई, गुड मर्निङ एभ्री वान। अनि म चाहिँ बिहानै हट एयर बेलुन चाहिँ सुरु भयो नि त। अब 6-6 महिनामा 6 महिना बन्द हुने, 6 महिना चल्छ वर्षमा एकचोटि। अनि वर्षमा एकचोटि चाहिँ चल्छ हट एयर बेलुन। अनि त्यसको चाहिँ मैले गेस्टहरूलाई लगेर हट एयर बेलुनको उडाएर आएँ। त्यसो मैले चाहिँ भिडियो बनाइनँ त्यो चाहिँ, किनभने मैले मोबाइल लगेको थिएन। अनि अब सुरु भयो, त्यसरी नै हाम्रो चल्छ।
अनि
अब एकछिनमा घर आएर बस्यो।
नगर्नु न,
गरे। स्टार्ट गरिसकेँ।
बोल्न के के बोल्यो भ्लगर हेर्नुहोस् न,
बोल न तिमी।
भाउजूको कपाल बाँधिँदै हुनुहुन्छ।
भाउजूको कपाल बाँधिँदै हुनुहुन्छ।
बोल्नु न।
बोल कि तिमी।
भोलि कि बोल्नु भनेर भन्ने मात्र आयो क्या त्यो भिडियो। क्यानै बिहा गरेपछि चाहिँ गाइस यसरी बाँधिदिनु पर्छ अरे। यस्तो बाँध्न त पहिल्यैदेखि जाने थियो, तर मैले एक्सप्रेस चाहिँ होइन। यहाँ बाहेक कन्तै राख्दैन, अनि थाहा भइहाल्छ सन्तोष घर छ कि छैन भनेर। गाडी चाहिँ यहीँ छ। यो सुड्डीमा कहाँ भाग्यो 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 गर्ने अचम्म लाग्छ मलाई त। खोज्न हिँड्नुपर्छ यार हाम्रो मम्मीलाई त के भएको कुन्नि। मम्मी किन भन्नु यहाँ
यसलाई भरे आएर चुप्प गर है, आङ्कु आयो भने भनेर महेश मामालाई भने है। फुपूले भनेको अन्छु अरे, फुपूले भनेको भन्छ। मै के फेरि
ल हिँड्नु, भात खान जाऊँ, घर कुरेर बस्यो भने त घाँस काट्न आउनु होइन र।
घाँस घाँस
ए यो फटाइ फटाइ यो फटाइ कति हेर न, मसँग डर चाहिँ नपिटे हुन्छ। फटाइ
दादालाई माया माया भन्ने, माया र दादालाई।
यो फटाइ। वा गुड।
गुड बेबी के भयो?
ल अब कोठा गएर भात खाने। छोसेर आइखिन पढाइ राम्रो भएन, फेल भएको त गएको भन्छ नानी।
फेल होइन, पास हो, तर माउन्टेन जान्छ अब, माउन्टेन जाने हो बाबु त अब।
अब त अर्कोमा जान्छ। अब
ए प्लस मात्र फर्स्ट सेकेन्ड
ए प्लस,
ए प्लस त राम्रो हो नि,
ए प्लस मात्र
गुड। पहिला नि ए प्लस।
ए प्लस मात्र
फर्स्ट सेकेन्ड थर्डमा त
ए अन्त म भन्दैन है,
रिजल्ट हेर्नु के
सरले रिजल्टै दिएनन् कि राम्रो है,
सरले हो कि त्यो गरेको।
लिएँ नम्बरै काटेनन् कि। पक्कै थाहा थियो मलाई, नम्बरै कस्तो कस्तो गराए गराए।
तर ए प्लस भनेको धेरै राम्रो है,
अनि ए प्लस भने धेरै राम्रो रहेछ नि, ए प्लस आयो भनेको त
धेरै राम्रो नि।
अङ्कलको टिपलो साथी, टिपलो साथी, टिपलो साथी।
आफ्नो पाला आयो त्यो त केही छैन भनेर बेइज्जत हान्ने तपाईँ।
हेर्नु कस्तो
ल आउनु त हेर्न जाने त नि अब।
मेरो कुरा नसुनिकन
अँ त नि मम्मी यो म कुरै नसुन्ने के,
ल भन, ल भन नि त, सुन्छु।
गरेर रिजल्ट
ल के रिजल्टमा ए प्लस भनेको त धेरै राम्रो हो नि।
ए प्लस आएको त राम्रो हो नि
ए प्लस मात्र
हो।
ए प्लस राम्रो हो कि baby?
Good. First second third त।
ऊ चाहिँ चिन्तामा छ,
अँ फर्स्ट सेकेन्ड थर्ड पनि धेरै राम्रो। कोही त कति धेरै आहा, बी प्लस आहा अरे।
ऊ चाहिँ चिन्तामा छ किनकि ए प्लस मात्र आयो भनेर चिन्तामा छ, ऊ टेन्सन छ। गाडी चाहिँ यहाँ छ मेरो, सर्लक्क बनाएर राखेको छु पुसेर यहाँ चाहिँ। अनि ल अब भात खाने, भात खाने।
पनि पकायो नि क्यारे यहाँ।
हेर्नु आफै रिजल्ट।
खतरा भयो आज यहाँ सारी
ल ए प्लस आएको रहेछ भने आइसक्रिम आज।
देखाइदेऊ देखाइदेऊ सानो, देखाइदेऊ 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 देखाइदेऊ, खोइ फर्लक्क पारेर देखाइदेऊ। मम्मी आउनु छिटो हेर्न।
ता कुरा मैले जान्दिनँ क्या।
ए प्लस ए प्लस आहा कुन कुनमा त
आमा कति राम्रो है। ए प्लस
आन्टीले
ए ए ए यहाँ ए आएछ, यहाँ ए आएछ, ए प्लस आएछ, ए कति राम्रो बाबु त सेकेन्ड
टोटल जिपिए के त है
टोटल बाबु फर्स्ट भएछ, फर्स्ट हो।
एक्लै खाने हेर त खाना। हिजो मेरो बुढीले के भने जस्तो लाग्थ्यो नि, खाना सबैले खाएपछि लास्टमा खाने भन्ने भन्ने थियो।
खै भाउजूले खै खै त भाउजू
मलाई लास्टै भोक लाग्यो के सुजन, हिजो कस्तो भात उफ्रेछ।
ल खा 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 खाऊ खाऊ खाऊ।
धन्न पाउँथ्यो। हेर न रिसाएर, अब रिसाएर हेर न। सो गाइस मम्मी चाहिँ बिरामी हुनुभएको थियो आज। बिरामी भएर चाहिँ हस्पिटल गएर लिएर आएको। खै तपाईँको घोचेको ठाउँ देखाउनु त
इस निलो भयो
हो, निलो भएर चाहिँ। अनि त्यसबाट मुख सुक्या।
मुख सुक्या अझै टाउका उठाइरह
तर यस्तो हुँदो रहेछ कि हामीलाई चाहिँ त्यो के भन्छ अरे, त्यो त्यस्तो बिरामी भएको बेलामा हामीलाई त भिडियो बनाउनु सोचै आउँदैन रहेछ। कसरी गर्छन् हौ मान्छेहरू, कसरी गर्दो रहेछ मान्छेहरू खै है।
धन्न मरेर बाँचेको
मलाई त सिचुएसनै आएन, म त छिटो गाडी निकालेर गएँ है। गाडी निकालेर ढल्नु भएको थियो क्या मम्मीलाई, प्रेसरले हानेर चक्कर लाग्यो भन्नुभयो, चक्कर लाग्यो भन्दा अनि एक्कासी ढल्नुभयो। अनि एकछिनपछि हेर्छु त झन् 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 पछि झन् पछि झन् पछि झन् पछि के के हुँदै गयो। अनि म त डेन्जर तस्सिला। अनि धन्न गाडी घरमै ल्याएर राखेको थिएँ। अनि गाडी लिएर चाहिँ मैले गएँ। अनि सृष्टि भाउजू माइजू म भएर गयौँ, ड्याडीलाई पछि बोलायौँ। अनि त्यो बेलामा सिचुएसनमा मोबाइल कता छ के छ हेर्न पनि आएन क्या मलाई त्यति बेला। मैले भ्लग गर्नु पनि रहेछ, भ्लग गर्नु पनि रहेछ।
अझै आँखा हेर्ने भएन
सिचुएसन आउँदा त्यस्तो बेला भ्लग गर्नु हुँदैन क्या, पाप काम हो त्यो भने होइन।
नमरेन।
अनि त्यही भएर सो गाइज अब म चाहिँ खाना खान्छु। अहिले सबैजना आएपछि म भिडियो अन गर्छु, ड्याडी पनि आएपछि। सो एभ्री वान गुड मर्निङ सबैजनालाई। अनि म चाहिँ हिजो त्यत्रो भ्लग एडिट गर्दा गर्दै सुतेछु। अनि आधा चाहिँ गरेर राखिरहेको थिएँ। अनि म चाहिँ बिहानै म चाहिँ सनराइज आएको छु। अनि मसँग अर्को गाडी दुइटै गाडीसँगै छ। आज चाहिँ मैले एकजना लाई दावालाई चाहिँ मेरो बाबुको स्कुलको ड्राइभरलाई चाहिँ यहाँ लिएर आएको छु मैले। अनि सनराइज पनि कस्तो हुन्छ तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ सनराइज निस्किन लागिरहेको छ। अनि म चाहिँ चिया खाँदैछु। अनि चिया खाएर सनराइज पोइन्टको त्यो सलल माथि आएको चाहिँ बनाउँदैछु मैले है। कस्तो हुन्छ फर्स्ट टाइम हो आइफोन किनेदेखि देख्न सक्नुहुन्छ। मैले चाहिँ त्यो रेडी गरेको चल सलल देखाउनुपर्छ। म पनि रातो देखिरहेको छु होला। अनि सो सबैजनाले मेरो भिडियो हेरेर साथ सपोर्ट चाहिँ दिन सक्नुहुन्छ है। अनि एउटा लाइक कमेन्ट चाहिँ छोड्नु होला। मैले चाहिँ बिस्तारै बिस्तारै धेरै नभए पनि 5-6 मिनटको भिडियो हालेर भए पनि मैले एक्टिभ चाहिँ राख्नेछु। अनि पछि गोप्रो आइसकेपछि चाहिँ मैले राम्रो भिडियो बनाउने छु भन्ने ठुलो आश गरेको छु। अनि त्यही हो, हजुरहरूको साथ सपोर्ट चाहिन्छ। मैले बुढीसँग पनि राम्रोसँग म खुसी छु। अनि हाम्रो ह्याप्पी छु एकदम। घरमा पनि फ्यामिली सबै राम्रो छ हाम्रो। अनि उता मेरो ससुरालीमा पनि सबैजना ह्याप्पी खुसी हुनुहुन्छ, सबैजनालाई राम्रो छ। तपाईँहरूले भिडियो हेरेर साथ सपोर्ट दिनु होला। अनि मेरो भिडियो चाहिँ हेरेर साथ सपोर्ट दिनु होला भन्न चाहन्छु है। अनि अब यो भ्लगलाई म यहीँ गरिदिन्छु। यहाँ गएपछि म यहाँबाट जान्छु। यहाँ गइसकेपछि चाहिँ म एडिट गरेर हालिदिनुपर्छ। अनि हालिदिइसकेपछि म नेक्स्ट भिडियोको लागि फेरि तयार गर्नेछु। सो मोबाइल पनि त्यस्तै छ त्यस्तै छ, धेरै भयो भने तात्छ, तातिसकेपछि फेरि आफै टचै हुन छोड्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नबनाएको मैले, सानो मोबाइलको इस्युले गर्दाखेरि नबनाएको। अनि अब चाहिँ बनाउने छु हल्का फुल्का, हल्का फुल्का बनाएको छु फोन चाहिँ मैले। त्यही भएर अहिले धेरै गाह्रो छ मलाई। सो सबैजनाको माया र साथ सपोर्ट चाहिएको छ, त्यस कारणले Everyone love you. सबैजनाले माया र साथ सपोर्ट देखाइदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Okay, take care, bye bye.